नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। 3 नम्बर प्रदेशको राजधानी नुवाकोट बनाउनु पर्ने माग गर्दै नुवाकोटका प्रदेश सांसदहरू 13 जिल्लाको पाएक पर्ने स्थान नुवाकोटको विकल्प नरहेको भनाई। तारुकाबाट सुरु भएको गोरुजुताई मेला नुवाकोट भरि फैलँदै संस्कृतिको संरक्षण गर्दै पर्यटक भित्र्याउने गतिलो माध्यम बन्दै र खरबहाल कर असुल्न विद्युत नगरपालिका आक्रामक बन्दै।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नो फनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
समाचार अब विस्तारमा। प्रदेशसभा सदस्य कल्पना नेपालीले प्रदेशको स्थायी राजधानी नुवाकोटमा हुनुपर्ने अडान राखेका छन्। शुक्रबार प्रदेशसभामा बोल्दै सांसद नेपालीले प्रदेश नम्बर 3 को राजधानी नुवाकोटमा हुनुपर्ने आधारहरू पेश गर्दै उक्त अडान दोहोर्याएका हुन्। नेपाली काङ्ग्रेस नुवाकोटका नेतृ समेत रहेका सांसद नेपालीले प्रदेशसभाको बैठकमा जोरदार रूपमा आफ्ना मागलाई उठान गरेका हुन्। हेटौँडा भन्दा प्रदेश राजधानी नुवाकोटमा हरेक हिसाबले उचित हुने सांसद नेपालीको भनाइ थियो। नुवाकोट ऐतिहासिक दृष्टि र प्राकृतिक कोणबाट पनि उत्तिकै सफल रहेको धारणा राखे। राजधानीका बारेमा गठित टोलीको प्रतिवेदनले पनि नुवाकोटलाई आधार मानेकाले पनि स्थायी राजधानी नुवाकोट तोकिनुपर्ने उनले बताए।
हामीले आफ्नो पाइकको कुरा गर्नुभन्दा पनि हामीले जनताको लागि, हामी जनताले चुनेर जनताको सुख दुःखको साथी भएर हामी यहाँसम्म आइपुगेका हौँ। हुनसक्छ कसैलाई हेटौँडा, कसैलाई काठमाडौँ, कसैलाई 13 जिल्लामा कसै न कसैलाई पाइक पर्छ। त्यति पर्दा पर्दै पनि हामीले हाम्रो बारेमा होइन, हामीलाई आफ्नो अमूल्य मत दिएर यहाँसम्म लिएर आइपुर्याउने जनताको बारेमा सोच्नुपर्ने हुन्छ। केन्द्रीय राजधानीको कुरा गर्नु पर्दाखेरि नि पहिला 14 अञ्चल 75 जिल्ला हुँदाखेरि सबैलाई पाइक पर्ने ठाउँ राजधानी काठमाडौँ थिएन होला। धेरै दुःख गरेर टाढा टाढाका जनताहरू राजधानीसम्म आइपुग्थे, त्यसलाई पनि हामीले मनन गर्नुपर्ने अवस्था आउँछ।
उनले प्रदेश नम्बर 3 को राजधानी र नामका बारेमा प्रदेशका माननीय मात्रै नभएर केन्द्रीय नेतृत्वको समेत संलग्नता देखिएको बताए। प्रदेश 3 को राजधानीको विषयले संघीयतामाथि गम्भीर प्रश्न खडा गरेको बताएका छन्। वर्तमान 2/3 नेकपा सरकारले निरन्तर निर्देशन दिँदै संघीयताको भावनामाथि प्रहार गरेर नेकपाले गम्भीर गल्ती गरेको बताए।
नुवाकोटका केही कुराहरू म यहाँलाई अवगत गराउन चाहन्छु। राजधानी सङ्घीय राजधानीबाट नजिक छ नुवाकोट। नेपाल एकीकरणको ऐतिहासिक छ। अझ म राजावादी साथी मित्र माननीयज्यूहरूलाई त के भन्न चाहन्छु भने पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरिको ऐतिहासिक जिल्ला हो नुवाकोट। उहाँहरूले यसलाई सम्झेर नुवाकोटलाई मतदान दिन अनुरोध गर्दछु। र भौगोलिक उत्कृष्ट हावापानी छ, कृषि व्यापार र ठुला औद्योगिकको लागि आवश्यक संसद जमिन पनि छ। विद्युत त्रिशुली जलविद्युत आयोजना जो हामी आजभोलि यहाँ यति उज्यालोमा बसेका छौँ त्यो पनि यहाँ त्यही त्रिशुली जलविद्युत आयोजनाको then हो। त्रिशुली विद्युत पानी लगायत पर्याप्त सुविधा, प्रस्तावित सुरुङ मार्ग, टोखा, छहरे, ककनी जस्ता 3वटा राजधानी जाने बाटोका मार्गहरू, ऐतिहासिक साततले दरबार, देवीघाट, नुवाकोट, भैरवी, दुप्चेश्वर, कपिलास महादेव जस्ता धार्मिक स्थलहरू।
संघीयताको मर्म र भावना अनुसार कुनै पनि विषयले प्रवेश पाउनुपर्छ भन्ने आफ्नो मान्यता रहेको बताएका छन्। सत्ता पक्षले संघीयताको हित विपरीत केन्द्रको निर्देशनलाई लागू गर्ने कुचेष्टा गरेको भन्दै 13वटा जिल्लालाई पाएक पर्ने र जनताले आफ्ना हक अधिकारहरू उपभोग गर्न सहज हुने गरी प्रदेशको राजधानी तोकिनुपर्ने बताए। तारुकाको चन्दनी पाटामा हरेक वर्ष माघ 1 गते माघे सङ्क्रान्तिको अवसरमा भव्य रूपमा गोरुजुदाई मेला आयोजना हुने गरेको छ। बजाङ्गी राजा जय पृथ्वीबहादुर सिंह तारुकामा मामाघर जाँदा उनलाई मनोरञ्जन दिलाउन गोरुजुदाई मेलाको सुरुवात गरेको किंवदन्ती रहेको छ। सिंह विक्रम सम्वत 1978 सालमा नुवाकोटको तारुका 5 चन्दनी स्थित मामाघर आउँदा भानिसलाई मनोरञ्जन दिन उनका मावलीले बाजागाजासहित साँडे जुदाउने परम्परा आयोजना गराएका थिए। यही परम्परा अन्तत वरपरको गाउँलेहरूको लागि पनि मनोरञ्जनको माध्यम र खेल जात्रा बनेको छ। माघे सङ्क्रान्तिको गोरुजुदाई भन्नासाथ।
धेरैले सम्झने ठाउँ नुवाकोटको तारुका हो, तर तारुकामा मात्र नभई जिल्लामा गोरु जुधाउने क्षेत्र फैलिँदै गएको छ। तारुकामा व्यवस्थित रूपमा गोरु जुधाउन थालेको 5 वर्षपछि नुवाकोट र रसुवाको सीमा बेत्रावती नुवाकोटपट्टिको भूभागमा गोरु जुधाउन सुरु भएको थियो। तर अहिले जिल्लामा पञ्चकन्या गाउँपालिकाको खलेपन्ज्याङ, लिखु गाउँपालिकाको कटेछाप र शिवपुरी गाउँपालिकाको सेराबगरमा समेत गोरु जुधाउन थालिएको छ। गोरु जुधाई यतिमा मात्र सीमित नभई तादी गाउँपालिका सात विषयमा पनि यो वर्षदेखि जुधाई खेल आयोजना गरिने भएको छ। नुवाकोटको यो खेल जात्रा अवलोकनका लागि काठमाडौँ, रसुवा, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, मकवानपुर, चितवन लगायतका जिल्लाबाट सर्वसाधारणहरू आउने गरेका छन्। नुवाकोटमा अज्ञात समूहले एनसेल टावरमा आगजानी गरेको छ। तारकेश्वर गाउँपालिका वडा नम्बर 5 मान्य डाँडामा रहेको टावरमा आगजानी भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रमुख अभिनारायण काफ्लेका अनुसार टावरमा आगजानी गर्ने समूहको खोजी भइरहेको बताएका छन्। शुक्रबार राति टावरमा आगजानी हुँदा battery, ATN board, generator, power supply board लगायत जलेर नष्ट भएको छ। आगजानीमा नेत्र विक्रम चन्द विप्लव समूह संलग्न रहेको अनुमान गरे पनि पुष्टि भइ नसकेको प्रहरीले जनाएको छ। नुवाकोटको तादी गाउँपालिकामा महिला व्यवसायीहरूसँग अन्तर्क्रिया कार्यक्रमको आयोजना भएको छ। तादी गाउँपालिकाको आयोजना तथा नुवाकोट उद्योग वाणिज्य सङ्घ र जिल्ला महिला उद्यमी सङ्घको समन्वयमा महिला व्यवसायीहरूसँग अन्तर्क्रिया सम्पन्न भएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै तादी गाउँपालिकाका अध्यक्ष नारायण पाण्डेले गाउँपालिकाले व्यवसाय प्रवर्धनका लागि कार्यक्रम निर्माण गरिरहेको भन्दै त्यसको उचित सदुपयोग गरी आय आर्जन मार्फत समृद्ध तादी निर्माणमा सहयोग गर्न आग्रह गरे। गाउँपालिकाले व्यवसाय प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गर्नका लागि बजेट व्यवस्था गरेको बताएको छ। सङ्गठित रूपमा माग गरेको खण्डमा व्यवसाय गर्ने महिलाको लागि गाउँपालिकाले रित्तो हात नपठाई कुनै न कुनै सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। कार्यक्रममा नुवाकोट उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष गीता अमात्यले व्यवसायी महिलाका लागि सम्भावना तथा तिनको सदुपयोगका बारेमा जानकारी गराएका थिए। उनले महिलाहरू अहिलेको समयमा चुलो चौकोमा मात्र सीमित हुन नपर्ने भन्दै सबैले अवसरको भरपूर सदुपयोग गर्नुपर्ने बताए। कार्यक्रममा विभिन्न क्षेत्रमा व्यवसाय गरिरहेका महिला व्यवसायीको सहभागिता रहेको थियो। नुवाकोटको विदु नगरपालिकामा घर बहाल कर असुल्न आक्रामक बन्ने भएको छ। नगरपालिकाको विभिन्न स्थानका घरहरूमा भाडामा बस्ने मानिसहरू अत्याधिक भए पनि घर बहाल कर सन्तोषजनक रूपमा उठ्न नसकेको भन्दै घर बहाल कर सङ्कलनलाई तीव्र बनाउन नगरपालिका यति बेला लागि परेको छ। घर बहाल कर असुल्न र सबैलाई करको दायरामा ल्याउन नगरपालिकाका मेयर सन्जु पण्डितले कर्मचारीलाई निर्देशन दिएका छन्। स्रोत साधनको कमी भएमा जानकारी र घर बहाल कर नतिर्नेको पनि तथ्याङ्क राख्ने मेयर पण्डितले कर्मचारीहरूलाई निर्देशन दिएका हुन्। सारथी बचत तथा ऋण सहकारी संस्थाको सातौं वार्षिक साधारण सभा सम्पन्न भएको छ। साधारण सभालाई सम्बोधन गर्दै विदु नगरपालिकाका प्रमुख सन्जु पण्डितले वित्तीय कारोबार मात्रै नभई सहकारीले सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने बताए। ससानो लगानी सङ्कलन गर्दै स्थापना भएको सहकारीहरू राज्यको उद्देश्य पूरा गर्नेतर्फ आकर्षित हुनुपर्ने बताएका छन्। सहकारीले पर्यटन, कृषि लगायतका क्षेत्रमा लगानी गर्दै आन्तरिक आय बढाउनेतर्फ लाग्नुपर्ने बताए।
हामीले त्यो अधिकार प्रयोग गर्दै सहकारीलाई पनि एउटा उहाँहरूलाई पनि सहयोगी भूमिका गर्नुपर्ने अनि जो यसमा आबद्ध हुने साधारण सदस्य तथा बचत तथा ऋणमा सहभागी हुने शेयर सदस्यहरूलाई पनि उहाँहरूको बचत तथा ऋणमा सुनिश्चितता गर्ने दायित्व पनि, त्यसको नियमन गर्ने दायित्व पनि स्थानीय सरकार अनि जिल्ला सहकारी सङ्घ, त्यस्तै गरी नगर समन्वय समितिको पनि महत्त्वपूर्ण भूमिका रहन्छ।
यस आर्थिक वर्षमा 5 करोड निक्षेप सङ्कलन गर्दै 6 करोड रुपियाँ ऋण लगानी गरेको थियो। विभिन्न व्यावसायिक युवाहरूको सक्रियतामा स्थापना भएको सहकारीले ठूलो लगानीको क्षेत्रलाई समेट्नुपर्ने बताइएको छ। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विभाजित कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध हुन आह्वान गरेका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा दाहालले तत्कालीन नेकपा माओवादीबाट विभाजित भएका र अन्य कम्युनिस्ट पार्टीहरूलाई समय छँदै जतिसक्दो चाँडो पार्टी एकताबद्ध हुन आह्वान गरेका हुन्। देशलाई समाजवादतर्फ लैजाने आधार तयार भएको भन्दै उनले अब समाजवादी एकै ठाउँमा आउनुको विकल्प नरहेको तर्क गरे। अध्यक्ष दाहालले कम्युनिस्ट आन्दोलनको सुरुका चरणमा आन्तरिक र बाह्य कारणले विभाजन र एकताको प्रक्रिया चले पनि अहिले कम्युनिस्ट पार्टीहरूबीच एकताको लहर जारी रहेको बताए। अध्यक्ष दाहालले तत्कालीन नेकपा माओवादी र नेकपा एमाले बीचको एकतापछि मुलुकमा राजनैतिक स्थायित्व, स्थिर सरकार गठनसँगै आर्थिक विकास हुँदै मुलुक समृद्धिको बाटोमा अग्रसर भएको बताए।
गरिहाल्यो हिँडिहाल्यो भनेर चाहिँ आफैलाई क्षति, देशलाई हानि पुर्याउने काम नगरिकन छिटो यहाँ जोडिन आउन म यस सन्दर्भमा अपिल गर्न चाहन्छु, किनकि हामी सबैको एउटा दायित्व छ, जिम्मेवारी छ समाजवादको एउटा नयाँ मोडेलको खोजी गर्ने र देशलाई समाजवादतिर लैजानको लागि आधार तयार पार्ने एउटा ऐतिहासिक जिम्मेवारी हामी सबैको साझा जिम्मेवारी हो। र हामीलाई यो संवैधानिक रूपले यो चाहिँ निकै ठुलो कुरा हो। साथीहरूलाई कोही कोहीलाई के लाग्न सक्छ भने खै केही नै भएको छैन भने जस्तो लाग्ने गरेको र भन्ने गरेको म बेला बेलामा सुन्छु, त्यस्तो हुँदै होइन, धेरै ठुलो कुरा भएको छ।
कार्यक्रममा नेत्र विक्रमचन्द विप्लव नेतृत्वको पार्टी परित्याग गरी नेता मोहन कार्की जीवन्त र नेत्री सीता कार्कीलाई नेकपामा प्रवेश गराइएको हो। प्रदेश 3लाई बहुपहिचानको नाममा नेवा तामसालिङ प्रदेश घोषणा गर्नुपर्ने भन्दै नेवा तामसालिङ समन्वय समितिले शनिबार काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। समितिले प्रदेशको नाम बहुपहिचानको आधारमा नेवा तामसालिङ घोषणा गर्नुपर्ने मागसहित काठमाडौँको शान्ति बाटिकामा विरोध प्रदर्शन गरेको हो। बागमती प्रदेश कुनै पनि हालतमा स्वीकार्य नहुने समितिले जनाएको छ। प्रदेश 3 को नाम बागमती र यसको राजधानी हेटौँडालाई बनाउने दलहरूको तयारीपछि नेपाल आदिवासी जनजाति महासंघले यसको विरोधस्वरूप प्रदर्शन आयोजना गरेको हो। प्रदर्शनकारीले पञ्चायतकालीन बागमती प्रदेश नमान्ने, नेवा तामसालिङ नछाड्ने प्लेकार्डसहित माइती घरमा प्रदर्शन गरेका थिए। उनीहरूले नेवा तामसालिङ प्रदेश नामाकरण गर्न माग गरेका हुन्। प्रदेशको नाम बागमती राखेर पहिचान मेट्न खोजेको आरोप लगाउँदै उनीहरूले नाराबाजी गरेका थिए। विभिन्न राजनीतिक दलका नेताहरूले सरकारले ल्याएको सूचना प्रविधि विधेयक संशोधन गर्नुपर्ने माग गरेका छन्। रिपोर्टर्स क्लबद्वारा काठमाडौँमा आयोजित साक्षात्कारमा दलका नेताहरूले सम्बन्धित निकायसँग प्राप्त छलफल गरेर मात्र विधेयक ल्याउनु पर्नेमा जोड दिएका हुन्। साक्षात्कारमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता रघुजी पन्तले विधेयकबारे विकास तथा प्रविधि समितिमा प्राप्त छलफल नगरी पारित भएको कारण जनतालाई त्रसित गर्ने प्रावधान रहेको भन्दै सच्याउनु पर्ने धारणा राखे।
त्यही कुरालाई यो संविधानमा पनि एक प्रकारले राखिएको छ। त्यसैले त्यो कुराको मर्मसँग अलिकति त्यसलाई अलिकति पिन्च गर्ने गरी कुनै कानुन बन्नु हुँदैन। सूचना प्रविधि यो जुन विधेयक आएको छ, म यसलाई कानुन किन भन्दिनँ भन्दाखेरि यो अहिले पनि छलफलमा छ। यो विधेयकको प्रस्तावनामा के भनिएको छ भन्दाखेरि सूचना प्रविधिको विकास, प्रवर्धन र नियमन गर्न आवश्यक लागेर सरकारले यो कानुन, यो विधेयक अगाडि सारेको छ भन्ने कुरा, बनाउनु परेको भन्ने कुरा प्रस्तावनामा उल्लेख छ। त्यसैले प्रस्तावनामा विकास, प्रवर्धन र नियमन भनेको छ, तर विकास, प्रवर्धन र नियमन भन्ने, तर केही धाराहरू चाहिँ एकदम नियन्त्रणमुखी राख्ने।
यस्तै नेपाली काङ्ग्रेसका नेता तथा पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री मोहनबहादुर बस्नेतले कुनै पनि व्यक्तिलाई जिस्काउने, धम्क्याउने वा भ्रममा पार्ने व्यक्तिलाई 15 लाखसम्मको जरिवानाको व्यवस्था गरिएको र यसले जनतालाई त्रसित गरेको बताए। उनले विधेयक परिमार्जन भन्दा पनि खारेजी नै गर्नुपर्ने बताए।
यो स्थितिमा जुन विधेयक आएको छ यसको संशोधन परिमार्जन होइन। अहिले आदरणीय बोर्डा कार्कीज्यूले भन्नुभएको जस्तो यसको खारेजी हुनुपर्छ, नभए यो सम्भव छैन। र अब सुन्नुहोस्, यो मेरो अहिले म भन्दैछु, यो मेरो आफ्नो धारणा हो र यसका लागि नेपाली काङ्ग्रेसको तपाईँ धारणाको कुरा गर्नुहुन्छ भने प्रेस स्वतन्त्रता हाम्रो पार्टीको चारवटा तारा, झन्डाको चारवटा तारा मध्येमा एउटा हो र प्रेस स्वतन्त्रता छैन त्यो देशमा भने काङ्ग्रेसले प्राप्त गर्न खोजेको राजनीतिक व्यवस्था त्यो मुलुकमा हुँदैन।
राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीले सरकारले पुनर्विचार गरेर सामाजिक सञ्जालबारे छुट्टै विधेयक ल्याउनु पर्ने धारणा राखेका छन्। अधिवक्ता तथा प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष बोणबहादुर कार्कीले सरकारले आफ्नो कमजोरी लुकाउने उद्देश्यले जनताको मुख थुन्ने गरी सूचना प्रविधि विधेयक ल्याएको भन्दै आपत्ति जनाए। समाचार सक्नुअघि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। 3 नम्बर प्रदेशको राजधानी नुवाकोट बनाउनु पर्ने माग गर्दै नुवाकोटका प्रदेश सांसदहरू 13 जिल्लाको पाएक पर्ने स्थान नुवाकोटको विकल्प नरहेको भनाई। तारुकाबाट सुरु भएको गोरु जुधाइ मेला नुवाकोट भरि फैलँदै संस्कृतिको संरक्षण गर्दै पर्यटक भित्र्याउने गतिलो माध्यम बन्दै र खरबहाल कर असुल्न विद्युत नगरपालिका आक्रामक बन्दै। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।